बागमती अञ्चलको 8 जिल्लामध्ये एक तथा प्रदेश नम्बर 3 अन्तर्गत 13 जिल्लामध्येको ललितपुर जिल्ला उपत्यकाका 3 जिल्लामध्ये दक्षिणी भेगमा अवस्थित पर्यटकीय एवं उर्वर भूमिको जिल्ला हो। हिन्दू तथा बौद्धहरूको पवित्र एवं प्रसिद्ध कृष्ण मन्दिर, अशोक स्तूपा, महाबौद्ध, पाटन दरबार स्क्वायर, बङ्गलामुखी, बिसङ्कु नारायण, कालेश्वर महादेव स्थान, वज्रबाराही, मच्छिन्द्रनाथ लगायत विभिन्न मठ मन्दिर, पार्टी पौवा, स्तम्भहरू एवं सदर चिडियाखाना जावलाखेल तथा वनस्पति उद्यान गोदावरी रहनुले यस जिल्लाको प्रतिष्ठा नेपालको साथै विश्वमा समेत विस्तारित हुन पुगेको छ। भौगोलिक बनावट, हावापानी, वन जङ्गल, नदी नाला र विभिन्न जनजातिको रहनसहन, वेशभूषा आदिको विविधताले गर्दा यस जिल्लाले विशिष्ट महत्त्व बोकेको छ। त्यसैगरी ललितपुर जिल्लाको अर्को चिनारी झल्काएको छ दक्षिण ललितपुरमा उत्पादन हुने कृषि उपजले। साबिकका 5 गाउँ विकास समितिहरू नल्लु, दलचुकी, शङ्खु, भारदेव, चौघरे मिलेर बनेको यस गाउँपालिकामा 5वटा ओडाहरू रहेका छन्। यसको कुल क्षेत्रफल 44.18 वर्ग किलोमिटर रहेको छ भने विक्रमसम्म 2068 सालको राष्ट्रिय जनगणना अनुसार यहाँको कुल जनसङ्ख्या 9709 रहेको छ। कोन्ज्योसमोम पर्यटनपछि कृषिमा प्रचुर सम्भावना बोकेको गाउँपालिका हो। जनप्रतिनिधि आएपछि यस्ता कामले क्रमशः प्राथमिकता पाएको छ। यहाँको 90% नागरिकको प्रमुख आय स्रोत र पेसा कृषि हो। आर्थिक वर्ष 76-77 को नीति तथा कार्यक्रममा कृषि, पर्यटन, जनशक्ति विकास, बसोबास र पूर्वाधार, समृद्ध र सम्पन्न कोन्ज्योसमोम विकासको आधार भन्ने मूल नारा लिनुले कृषिमा आमूल परिवर्तन गर्ने लक्ष्य गाउँपालिकाले लिएको देखिन्छ।
कृषिमा के के चाहिँ तपाईँको क्षेत्रमा चाहिँ कसरी चाहिँ त्यो प्रवर्धन गर्न सकिन्छ भनेपछि हामी आइसकेपछि त्यसलाई चाहिँ हामीले पहिलो कुरो त त्यो हामीले त्यसलाई रिसर्च गऱ्यौँ। हामीले गाउँ गाउँमा टोल टोलमा पाँचै वडाभित्रमा कृषिको फरक फरक वडाको भित्रको कृषि कार्यक्रमहरू छ, फरक फरक तरकारी खेती गर्ने तपाईँको चाहिँ कृषकहरूको भिन्न खालको चाहिँ तपाईँको चेतना, भिन्न खालको तपाईँको काम गराएको विधि प्रक्रिया थियो। त्यसलाई चाहिँ अलिकति चाहिँ तर वैज्ञानिक तरिकाले काम गर्नको लागि कृषि दक्ष प्राविधिक सहितको चाहिँ हामीले त्यसलाई चाहिँ अनुगमन गरे, नियमन गरे र त्यसलाई प्रवर्धन कसरी गर्ने भन्ने एउटा छलफल र बहस हामीले गऱ्यौँ। त्यस पश्चातमा चाहिँ हामीले अलिकति भिन्न खालको चाहिँ अहिले चाहिँ के छ भने कृषिमा जनताको उत्साह बढेको छ। हिजो उसले के कुरा सिके पनि उसले गर्ने माध्यम थिएन, आर्थिकको माध्यमहरू थिएन र त्यो आर्थिक माध्यमलाई चाहिँ गाउँपालिकाले आर्थिक माध्यम अनुदानको प्याकेज कार्यक्रमहरू ल्यायो। सहकारी मार्फत सहकारीलाई पनि प्रवर्धन हुने र कृषकहरूलाई पनि प्रवर्धन हुने र कृषि बजारको चाहिँ सन्दर्भमा स्थानीय सरकार र तपाईँको काठमाडौँ उपत्यकाको थोक मूल्य थोक बजारहरूसँग समन्वय र सहकारी गरेर हामीले काम गर्दाखेरि चाहिँ कृषकहरूको अहिले तुलनाको रूपमा चाहिँ कृषकहरूको उत्साह पनि छ र चाहिँ तपाईँको तरकारी खेती र पशुपालनमा कोन्ज्योसमोम अलि ले धेरै फड्को मारेको छ। हिजो तपाईँको चाहिँ 20% जति समग्रमा हेर्दाखेरि क्यालकुलेसन थियो भने अहिले चाहिँ तपाईँको चाहिँ 60%मा तरकारी खेती र पशुपालन यावत कुरोमा अगाडि छ, भिन्न यस्तै छ।
युवा एवं जुझारु गाउँपालिका प्रमुख पाउनुले पनि कोन्ज्योसमोम गाउँपालिकामा विकासका लहरहरू छाएका छन्। कृषि बिना देश र गाउँको विकास सम्भव छैन भन्ने मान्यताले नै गाउँपालिकाले आर्थिक वर्ष 76-77लाई कृषि तथा पशुपन्छी वर्षको रूपमा मनाउन लागेको छ। यसका लागि गाउँपालिकाले कृषि तथा पशुपालन पेसालाई व्यावसायिक र यान्त्रिकीकरण गर्ने योजना बनाएको छ। गाउँपालिकाले 5 वडालाई पकेट क्षेत्र घोषणा गरी त्यहाँ उत्पादन हुने कृषि उपजलाई सहजै बजारमा लैजाने व्यवस्था मिलाएको छ। गाउँपालिकामा सञ्चालन भइरहेका कार्यक्रमलाई थप परिष्कृत बनाउन आर्थिक वर्षबाट वडा नम्बर 1लाई तरकारी खेती तथा बाख्रा पालन पकेट क्षेत्र, 2लाई भैँसी पालन तथा तरकारी पकेट क्षेत्र, 3लाई दुध उत्पादन पकेट क्षेत्र बनाउने योजना गाउँपालिकाको छ। त्यस्तै वडा नम्बर 4लाई फलफुल तथा तरकारी पकेट क्षेत्र र वडा नम्बर 5लाई तरकारी खेती तथा पशुपालन पकेट क्षेत्र घोषणा गरी कृषि तथा पशुपन्छी विकासको कार्यक्रम सञ्चालन गरिने गाउँपालिकाका प्रमुख गोपी सिंहतान बताउनुहुन्छ।
कृषिमा कृषक जोड्ने खालको हामीले कार्यक्रम लिएको छ। त्यसमा चाहिँ हामीले पशुपन्छी तथा कृषि कार्यक्रममा चाहिँ 1 करोड 20 लाख रुपियाँ बजेट हामीले छुट्टै कार्यक्रम बनाएको छ, नम्बर 1। नम्बर 2 मा अध्यक्ष रोजगारी कार्यक्रम भनेर पनि हामीले राखेको छ। 50औं लाख बजेट चाहिँ अध्यक्ष रोजगारी कार्यक्रम, जस्तो अध्यक्ष रोजगारी कामले बेरोजगारी जो खालको चाहिँ सबैभन्दा विपन्न, अल्पसङ्ख्यक र पछाडि परेका अपाङ्गहरूले पनि गर्न सक्ने सिप, अपाङ्गहरूलाई पनि दक्ष बनाउने, जो आय आर्जन गर्ने, आर्थिक रूपमा अपाङ्गहरूलाई पनि माथि उठाउन सक्ने अध्यक्ष रोजगारले काम गरिन्छ भने जो खालको सक्ने व्यावसायिक रूपमा उन्मुख भएर अगाडि बढ्न सक्ने कृषकलाई चाहिँ प्रत्येक कृषकले 5 रोपनीभन्दा माथि तरकारी खेती गरेमा एउटा क्याटेगोरी राखेर त्यसलाई चाहिँ कृषि अनुदान दिने र पशुपालनमा चाहिँ एउटा भैँसी पाल्ने, दुधमा भैँसी पाल्ने चाहिँ कृषकलाई 1000 रुपियाँ छुट्टै अनुदान, त्यो जति भैँसी छ उसलाई त्यति रूप बराबर प्रोत्साहन चाहिँ को रूपमा, प्रोत्साहनको भत्ताको रूपमा चाहिँ एउटा स्टेप छ। दोस्रो स्टेप चाहिँ के छ भने आफ्नै घरमा भैँसीलाई ब्याउने गर्यो भने त्यसलाई सुत्केरी लाइनो भैँसी सुत्केरी भत्ता भनेर 5000 रुपियाँ हामीले कार्यक्रम राखेको छ चाहिँ पशुपन्छी विकास कार्यक्रममा। र अर्को कार्यक्रममा हामीले के छ भने पाडापाडीलाई हुर्काएर ब्याउने गरे बापतमा चाहिँ हामीले 15,000 रुपियाँ अनुदान दिने कार्यक्रम राखेको छ।
विषादीयुक्त तरकारी तथा फलफुलको सेवनले स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको खबर आइरहँदा कोन्ज्योसोम जाउँ अर्गानिक खाउँ भन्ने नाराले गाउँपालिका आफ्नो नागरिकको स्वास्थ्यमा कति सचेत छ भन्ने बुझ्न सकिन्छ। पहाडी भूभाग, रमणीय हावापानी गाउँपालिकाको अर्को विशेषता हो। गाउँपालिकामा रहेका 5 वडाको आफ्नै आफ्नै विशेषता रहेको छ, जहाँ एउटै ठाउँबाट हिमाल, पहाड र तराईको सबै किसिमको मौसम अनुभव गर्न सकिन्छ। यस्तो लाग्छ स्वर्गको अनुभूति कोन्ज्योसोम गाउँपालिका पुगेर लिन सकिन्छ। त्यसैले गाउँ र वडाको विकासमा प्रतिबद्ध छन् जनप्रतिनिधिहरू।
जब चाहिँ हामी जनप्रतिनिधिहरू निर्वाचित भएर आयौँ, धेरै कुराहरूमा चाहिँ प्रगति अथवा चाहिँ सुधार भएको छ। अब जनप्रतिनिधि विहीन भएको अवस्थामा कृषिका विभिन्न कार्यक्रमहरू आउँथ्यो, त्यसमा पनि के हो भन्दाखेरि बढी चाहिँ जसको पहुँच हुन्थ्यो अनि विभिन्न राजनीतिक दल भन्नेहरूको चाहिँ एउटा कृषिका कार्यक्रमहरू झोलामै सीमित रहन्थ्यो। जुन ठाउँमा चाहिँ कृषकहरूले चाहिँ 5 केजीको चाहिँ काउली फलाउँथ्यो भने त्यो ठाउँमा चाहिँ अनुदानहरू पुग्दैन थियो भने अहिले चाहिँ हामी कोन्ज्योसोम गाउँपालिकाभित्रका कृषकहरूको चाहिँ घर घरमा दैलो दैलोमा साँच्चीकै चाहिँ खास किसान अथवा चाहिँ कृषकहरू को हो त भन्ने हामी पहिचान गरिकन हामीले कार्यक्रम तथा अनुदानहरू चाहिँ दिएका छौँ, जसले गर्दाखेरि धेरै चाहिँ आर्थिक, पशुपालन, खेतीपातीमा चाहिँ धेरै सुधार आएको छ। पशुपन्छी र कृषिको कुरा जोड्नु पर्दाखेरि हामी चाहिँ एउटा बिल्कुलै एउटा नयाँ संरचनामा आउँदाखेरि हामीले धेरै चुनौतीहरू सामना गर्नु पर्यो, जसमा चाहिँ दक्ष जनशक्तिको अभाव अनि त्यसै गरी चाहिँ प्राविधिक कुराहरूमा पनि, त्यसै गरी चाहिँ भौतिक पूर्वाधारका कुराहरू अनि व्यवस्थापनमा हामीलाई धेरै चुनौतीहरू आइपरेको थियो। त्यो चुनौतीमा चाहिँ हामीले चाहिँ एक खाले समस्या समाधान अथवा सामना गर्दै हामी अगाडि बढ्यौँ। बढ्ने क्रममा पनि धेरै खालका चाहिँ चुनौती कसरी आयो त भन्दाखेरि एउटा भूगोलको स्थिति अनि त्यसमा पनि कृषकहरूमा चाहिँ जुन खाले चाहिँ उनीहरूलाई हुनुपर्ने क्षमता, तालिम अथवा हामीले दिनुपर्ने सेवा सुविधाहरूमा चाहिँ अलिक कमी कमजोरी भएको हुनाले उहाँहरूले चाहिँ धेरै समस्या भोगिराखेको अवस्था थियो। अहिले चाहिँ हामीले चाहिँ प्रायःजसो चाहिँ सबै वडामा, कोन्ज्योसोमभरिका सबै वडाहरूमा चाहिँ अब कर्मचारीको व्यवस्था पनि कृषि सम्बन्धी, पशुपन्छी सम्बन्धी अनि त्यस्तै गरी तालिमहरूको व्यवस्थामा चाहिँ हामीले विविध खालका कार्यक्रमहरू बनाएर हामी अगाडि बढ्दैछौँ।
गाउँपालिकाको अर्को विशेषता भनेको वडा नम्बर 5 मा रहेको रेनबो ट्राउट माछाको फिसिङ अनि अर्गानिक स्वाद हो। फुलचोकी डाँडासँगै पैँठे जोरी खेलिरहेको फुलबारी डाँडा आफैमा पूर्ण सुन्दर र मनमोहक छ। अझै त्यहाँ बन्दै गरेको कोन्ज्योसोम प्रतिमाले त्यहाँको सुन्दरतामा सुनमा सुगन्ध थपेको छ। यस क्षेत्रलाई पर्यटकीय क्षेत्र बनाउन गुरु योजना तयार भइरहेको वडा अध्यक्ष सबिन्द्र तामाङ बताउनुहुन्छ।
विशेष गरी यो क्षेत्रलाई फोकस हुने गरी योजनाहरू तर्जुमा गरेको छ र अहिलेसम्म आउँदा अस्ति भर्खरै सम्पन्न भएको गाउँसभाले अर्थात् बजेट पारित भएको छ, जसले चाहिँ कृषि र पशु पालन अनि पर्यटनलाई चाहिँ मुख्य गरी जोड दिएको कुरा अवगतै छ। वडा नम्बर 5 मा पनि गाउँपालिका स्तरबाटै योजनाहरू आउने कुरा हुन्छ र गाउँपालिकाबाटै बनाएको योजनाहरू सञ्चालन हुने सामान्य हाम्रो प्रक्रियागत कुरा हो।
त्यसैगरी वडा नम्बर 1 सदाबहार बादल लागिरहने मौसम अनि डाँडाबाट देखिने सुन्दर उपत्यकाको दृश्य पर्यटकको गन्तव्यस्थल बन्न सक्ने प्रबल सम्भावना बोकेको छ। सरकारले 2020लाई पर्यटन वर्षको रूपमा मनाउन लागिरहँदा कोन्ज्योसमोम गाउँपालिकाको वडा नम्बर 1 चौघरे पर्यटकलाई आकर्षित गर्ने गन्तव्य बन्न सक्छ। भिरालो जग्गामा फलिरहेको मौसमी तरकारी र प्रत्येक घरमा पालिएका दुधालु भैँसी यहाँको किसानको जीवनस्तरमाथि उठाउन सक्षम रहेको देखिन्छ। त्यसैले पहिलो प्राथमिकता कृषि र दोस्रोमा पर्यटन भएको वडा अध्यक्ष सन्तलाल लामा बताउनुहुन्छ।
अनि भविष्यमा चाहिँ अब साँच्चीकै सबैजना चाहिँ व्यवसायमा लाग्यो भनेदेखि भविष्यमा हामीले के गर्नु पर्यो भनेदेखि अहिले चाहिँ विभिन्न खालका बजारका कारण चाहिँ होइन, अब जति कृषकहरूले पाउनुपर्ने हो त्योहरू चाहिँ पाइराखेका छैन। पालिकामा पनि पटक पटक छलफलहरू हुन्छ। कृषक चाहिँ अब विभिन्न खालका जुन बिचौलियाहरू हुन्छन् त्योबाट चाहिँ ठगी बनेको छ। जसरी चाहिँ अब उत्पादन गरे त्यो उत्पादनको उचित मूल्यहरू पाएको छैन होइन। त्यसको निम्ति पनि विभिन्न खालका छलफलहरू गरिराखेको अवस्था छ होइन। त्यसमा हामीले पनि अब हाम्रो कृषकले उत्पादन गरेको कुराहरूको चाहिँ विवरण लिने होइन। यो वर्ष कोन्ज्योसमोम एकमा काउली बन्द कति उत्पादन भयो त, कति जमिनमा उत्पादन भयो त भनेर चाहिँ हामीले तथ्याङ्क राख्ने पनि कोसिस गर्दैछौँ। हामी त्यो केही दिनपछि त्यो गर्छौँ। र कृषकहरूलाई होइन उत्साह मिल्नको लागि विभिन्न खालका पालिका स्तरीयमा हाम्रो ठुलो कार्यक्रमहरू छ।
सरकारले कृषिमा आत्मनिर्भरताको लक्ष्य बनाइरहँदा कोन्ज्योसमोम गाउँपालिकाको वडा नम्बर 2 शङ्खुले सरकारी लक्ष्यको प्रभावकारिता झल्काएको छ, जहाँ व्यावसायिक तरकारी खेतीदेखि दक्षिण ललितपुरको दुध उत्पादनमा पहिलो स्थान ओगटेको छ। गाउँपालिकाले कृषकलाई प्रोत्साहन गर्नका लागि दिएको अनुदानले अझ उत्साह थपेको स्थानीय कृषक बताउँछन्।
तालिमहरू लिने यताउता गरेर चाहिँ धेरै अब पहिला तालिम लिनुभन्दा अगाडि चाहिँ अब अलि यस तरकारीहरू पनि अलि नराम्रो हुने, अब कति बेला रोग लाग्ने, रोग लागेर पनि अब कुन उपचार गर्ने, कुन किराले कस्तो गर्ने भनेको थाहा थिएन। अनि अब जुन अब तालिम गइसक्यो, अब तालिम गइसके पछाडि तालिम लिएर अनि अब जस तरकारीहरू चाहिँ धेरै प्रगति भएको छ।
अब सुरुमा त पुरुषहरूले लानुहुन्थ्यो दुध, कति हुन्थ्यो कति पैसा आउँथ्यो हामीलाई थाहा हुन्थेन। अहिले चाहिँ अब हर हिसाब आफै गर्ने, यति आयो भने सरसल्लाह हामी आफै घरमा पनि गर्न सक्ने, पैसा पनि आफै लिन सक्ने, आफूलाई चाहिने खर्च आफै त्यही उसबाट झिक्न सक्ने भयौँ।
मैले अब भनौँ यो तरकारी खेती किसान गरेर चाहिँ खेती गरेर चाहिँ त्यो 5-6 वर्षभन्दा भएको छैन होइन। पहिला त अब त योभन्दा 5-6 वर्षभन्दा अगाडि त अब खालि मकै तोरी अलिअलि खानालाई सागसब्जी मुलासुला छर्थेँ होइन, रोप्थेँ। अनि बाख्रा पालन, भैँसी पालन, दुध बिक्री गर्ने।
प्राविधिक भयो भने अनि अलि अनुदान पायो भने त अलि सजिलै हुन्छ होइन। अब दाना किनेर खुवाउनुपर्छ।
उहाँहरूले के भन्नुभएको छ, यो फर्म चाहिँ तिमीहरूले दर्ता गर, तिमीहरूलाई अब दर्ता गरिसकेपछि कानुनी रूपमा जान्छ, त्यसलाई चाहिँ हामी अनुदानहरू प्रदान गर्न सकिन्छ, यसलाई व्यवस्थित रूपमा गर भनेर चाहिँ रेस्पोन्सहरू दिएको छ।
हिजो बर्खा बाली मकै, हिउँदो बाली तोरी केराउ हुन्थ्यो त्यो बेला, र आए आउँथ्यो नआए नआउँथ्यो कि। र अहिले चाहिँ यो नकदी बालीमा भन्नुपर्दा यो कृषिमा के तरकारीमा धेरै फरक छ।
सन्तुष्ट हुनुहुन्छ?
हजुर।
अनुदानसँगै बेला बेलामा गाउँपालिकाले दिने तालिम, व्यावसायिक तरकारी खेतीसँगै परिवारको आर्थिक स्थिति पनि राम्रो भएको किसानको भनाइ छ। अनुदान सँगसँगै बेला बेलामा गाउँपालिकाले दिने तालिमले व्यावसायिक तरकारी खेती गरी परिवारको आर्थिक स्थिति पनि राम्रो भएको किसानको भनाइ छ। प्राकृतिक रूपले भरिपूर्ण कोन्ज्योसमोम, त्यसमाथि शङ्खुमा रहेको धार्मिक आस्थाको केन्द्र कृष्ण प्रणामी मन्दिरले वडा नम्बर 2 को महत्त्व थप उजागर गरेको छ। वडा नम्बर 2 दुध उत्पादनमा मात्र अब्बल छैन, यहाँ मौसमी सम्पूर्ण तरकारीहरू पनि उत्पादन हुने गरेको छ। त्यसैलाई मध्यनजर गर्दै वडाले आम कृषकको जीवनस्तरमाथि उठाउन तालिम, बिउ बिजन वितरण र विभिन्न अनुदानको कार्यक्रम सञ्चालन गरिरहेको वडा अध्यक्ष ध्रुव घिमिरे बताउनुहुन्छ।
यहाँको कृषि तथा पशुपालनमा अहिले निर्वाहमुखीबाट व्यावसायिकतर्फ उन्मुख भएका छन् किसानहरू। मुख्य मुख्य आम्दानीको स्रोत भनेको अब दुध उत्पादनै हो। दुध उत्पादन पछाडि अहिले तरकारी खेतीतर्फ किसानहरू उन्मुख भएका छन्। हाम्रो सङ्घको नीति तथा कार्यक्रम 76-77 को कार्यक्रम अनुसार चाहिँ धार्मिक पर्यटक र कृषि पर्यटकलाई बढावा दिने भन्ने हामीले नीति पास गरेका छौँ। त्यसमा चाहिँ पर्यटक क्षेत्र धार्मिक पर्यटकलाई कृष्ण प्रणामी मन्दिर र तामाङ सङ्ग्रहालय छ र यो चाहिँ फेरि गाम्ले राजाको चौबिसे राज्य हुँदाखेरि एउटा राज्य भएको ठाउँ पनि हो। पुरानो पुरातत्व विभाग अन्तर्गत चाहिँ पुरानो मठ मन्दिरहरू पनि छन्, त्यसलाई जीर्णोद्धार त्यसलाई सुधार पनि गर्नुपर्ने छ। अनि विशेष गरी अब कृषि पर्यटकलाई दुध उत्पादन र तरकारी खेतीलाई चाहिँ विशेष जोड दिने हाम्रो उद्देश्य छ।
हो, प्रकृतिको अनुपम र कृषि क्षेत्रको उर्वर भूमि नै मान्नुपर्छ कोन्ज्योसमोम गाँउपालिका। त्यसैले त उपत्यकाको मनमोहक दृश्य अवलोकनका लागि वडा नम्बर 3 दलचोकीमा भ्यू टावर निर्माण गरिँदैछ। भ्यू टावर निर्माण सम्पन्न भए पश्चात गाउँपालिकाले मात्रै नभई ललितपुर जिल्लाले नै पर्यटनको लागि नयाँ गन्तव्य पाउने प्रष्ट देखिन्छ। समथर तराईको भूभागदेखि पहाडका उच्च ठाउँ जस्तो बनोट भएको दलचोकीमा सबै प्रकारका फलफुल उत्पादन भइरहेको छ। हो, यही उत्पादन भएका फलफुललाई व्यावसायिक बनाई आम किसानको जीवनस्तर माथि उठाउन वडा कार्यालय 3 ब्लक निर्माण गरी व्यावसायिक फलफुल उत्पादन गर्न लागि परेको छ।
मैले जुन वडाबाट विनियोजित रकमको पनि मेन फोकस नै कृषिमा गरेको छ। अहिले 3 तह गरेर नै अलिकति भोल्युम, बजेटको भोल्युम पनि बढी नै राखेको छ। यसमा हामीले चाहिँ अब साझेदारी कार्यक्रम राख्ने, जुन साझेदारी कार्यक्रममा हामीले 50% वडाले लगानी गर्छ भने सङ्घ संस्थाले पनि 50% लगानी गरेर एउटा पनि घर नछुटाइकन वाद विवाद रहित सबै घर परिवारलाई पाउने तरिकाले नै हामीले कार्यक्रम बनाउनको लागि चाहिँ हामीले बजेट छुट्याएको छ र अब हामीले बजेट छुट्याइसकेको पनि छ। अब कार्यक्रम हामीले तुरुन्तै पनि लागू गर्ने जमर्को पनि गरिरहेको छ।
देशमा जति दक्ष जनशक्ति हुन्छ त्यति नै बढी उत्पादन लिन सकिन्छ। हामीले हाम्रो उर्वर भूमिको क्षेत्रफल बढाउन सक्दैनौँ, तर जनताको उत्पादन क्षमता र दक्षता भने असीमित रूपमा बढाउन सक्छौँ। हो, यही तथ्यलाई मनन गरी देशको नीति नियम तथा कार्यक्रमहरू सार्वजनिक गरेको कोन्जोसमको कार्यक्रमलाई थप प्रभावकारी ढङ्गले सञ्चालन गरिरहनु भएको छ प्रमुख प्रशासकीय अधिकृत रोम बहादुर महत।
हामीले कृषिलाई अब यो पर्यटनसँग जोडेर अगाडि बढ्ने विषयवस्तुमा हामी अगाडि केन्द्रित भएका छौँ। मुख्य गरी यहाँको कृषि पेसा एकदमै व्यवसायीकरणतिर उन्मुख नभइसकेको अवस्थामा हामीले यो पर्यटनसँग जोडेर कृषिलाई पर्यटन यो आम्दानीको एउटा माध्यम, पर्यटकबाट आम्दानीको माध्यम बनाउनको लागि व्यावसायिकतिर लैजाने हिसाबले हामीले योजना बनाउँदैछौँ। विशेष गरी अब काठमाडौँ उपत्यकासँग जोडिएको यो हाम्रो कोन्ज्योसमोम गाँउपालिका अत्यन्त मनमोहक दृश्यहरू, एउटा स्वस्थ वातावरण भएको ठाउँमा मान्छेहरू काठमाडौँमा चाहिँ उकुस मुकुस भएको अवस्थामा उनीहरूले चाहिँ एउटा स्वस्थ हावापानी र स्वस्थ खानेकुरा र मनोरञ्जनको वातावरण खोजिरहेको सन्दर्भमा हामी यो खालको वातावरण यहाँ दिन सक्छौँ र यहाँ भएका चाहिँ धार्मिक र पर्यटकीय स्थलहरूमा आउने विभिन्न चाहिँ अब यो मानिसहरूलाई, पर्यटकहरूलाई हामीले यहाँबाट चाहिँ सन्तुष्ट भएर पठाउने अथवा यहाँबाट लिएर जाने खालको, जस्तै यहाँ आउनुहुन्छ उहाँहरू, यहाँ आइसकेपछि यहाँको लोकल ट्राउट माछा होइन, यहीँ उत्पादन भएको चाहिँ तपाईँको सागहरू, अत्यन्त राम्रो सागहरू, त्यहाँ अर्ग्यानिक सागहरू जुन चाहिँ, त्यसै गरी काउलीहरू, बन्दाहरू होइन, विभिन्न चाहिँ गाजरहरू, अब मुला भयो, यस्ता विभिन्न तरकारीहरू यहाँ सम्भावना भएको कारणले त्यहाँबाट आउने मान्छेहरूले कम्तीमा यहाँबाट चाहिँ त्यो लिएर जान सक्ने वातावरण हामीले बनायौँ भने यहाँको मान्छेको चाहिँ तपाईँको घरको चाहिँ घर घरसम्म आम्दानी पुर्याउन सकिन्छ, जीवनस्तर माथि उठाउन सकिन्छ भन्ने हेतुले हामीले अहिले यो कृषिमा चाहिँ तपाईँको अलिकति फोकस गरेर ट्रेनिङको पाटो गर्न सक्ने मान्छे को र गर्न नसक्ने, हिजोको तालिम परम्परागत रूपमा हामीले सबैलाई दियौँ, तर आज हामीले के भने गर्न सक्ने मान्छे को त पहिला पहिचान गरेर त्यस्तो खालको मान्छेलाई हामीले समूह बनाएर त्यसलाई तालिम दिएर निरन्तर हामीले चाहिँ अब प्रविधिमा सपोर्ट गर्ने, अब चाहिँ यो क्षमतामा सपोर्ट गर्ने र निरन्तर चाहिँ अब यो सपोर्ट गर्दा त्यो व्यवसाय बन्न सक्छ है भन्ने हिसाबले हामी अहिले त्यो खालको कार्यक्रमको तय गर्दैछौँ।